आज मसँग एउटा प्रश्न छ। म सधैँ नै अन्यल हुने गर्दछु, त्यसैले म स्पष्ट हुन चाहन्छु। ब्रदर एली, इसाईहरू यदि त्यो व्यक्तिको मृत्यु भयो भने त्यो आत्मा कहाँ जान्छ? त्यो सिधै स्वर्गमा जानेछ अथवा यदि कुनै ठाउँमा जान्छ भने, पर्खने ठाउँमा जान्छ भने त्यो ठाउँ कहाँ होला? त्यो चाहिँ मेरो प्रश्न हो। धन्यवाद छ सहभागिताको निम्ति। पहिलो कुरा, मृत्युपछि, शरीरको मृत्युपछि तपाईँको शरीर चिहानमा हुन्छ। मरेपछि त्यो शरीर चाहिँ पुनरुत्थान हुनेछ न्यायको दिनको सामना गर्नको निम्ति। आउनुहोस् हामी पढौँ यूहन्नाको पुस्तक। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछ र बाहिर निस्कि आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति। यो एकदमै स्पष्ट छ कि प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनुहुन्छ कि त्यहाँ हामी भन्दछौँ बाइबलमा पुनरुत्थान भनेर, र मृतकहरू पुनरुत्थान हुनेछन्। पुनरुत्थान हुने चाहिँ के हो त? आउनुहोस् हामी पढौँ इजिकलको पुस्तक 37 अध्यायको 4 पद र 8 सम्म। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिनीहरूका सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। जब कोही व्यक्तिको मृत्यु हुन्छ, त्यो व्यक्तिको शरीर चाहिँ दफनाइन्छ ब्रदर सूर्य, र केही समय पश्चात त्यहाँ पुनरुत्थान हुनेछ पछिबाट। जब ती हाडहरू, सुकेका हाडहरू समय बित्दै गएकोले गर्दा जुन शरीर परमप्रभुको वचनले भन्दछ, तब उहाँले भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिन्छु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। त्यहाँ पुनरुत्थान हुनेछ कि जुन चाहिँ पुनरुत्थान नभएसम्म शरीर चाहिँ चिहानमै हुन्छ, त्यो नष्ट भएर हुन सक्छ। यद्यपि हाडहरू सुकेर जाला, योसेफको हड्डी जस्तै योसेफका हड्डीहरू त्यहाँ राखिएका थिए। जब इजरायलीहरू मिश्र देश छोडेर गए, योसेफको हड्डी तिनीहरूले साथै लगे, किनभने तिनका हड्डी साथैमा थिए। तर 4000 वर्षपछिसम्म पनि तपाईँ निश्चित हुनुहुन्न योसेफको हड्डी अहिलेसम्म त्यहाँ छ कि छैन। हुनसक्छ त्यो नष्ट भएर गइसकेको पनि हुनसक्छ, समय बितेर गएको साथसाथै। र यही कुराहरू हुँदछ। उहाँले आदमलाई भन्नुभयो कि तिमी त धुलो मात्र होस् र त धुलोमा फर्किजानेछस्। त्यसैले अन्त्य चाहिँ, मानव शरीरको अन्त्य चाहिँ धुलोमा फर्केर जान्छ। जब तपाईँ धुलो भन्नुहुन्छ, यो पूर्ण रूपमा सुक्दछ। यद्यपि हड्डीहरू पनि जब पूर्ण रूपमा सुक्दछ, त्यो धुलोमा परिणत हुँदछ, परमेश्वरले भन्नुभएको जस्तै बाइबलमा। त्यसैले यद्यपि सुकेका हाडहरू भए तापनि पूर्ण रूपमा नष्ट भएका हाडहरू पनि समय बित्दै गइसकेपछि त्यो समय आउनेछ, पुनरुत्थानको समय, जब परमेश्वरले भन्नुहुनेछ सुकेका हाडहरूलाई कि परमप्रभुको वचनले भन्दछ, यी हाडहरूलाई अगमवाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई, त्यसैले ब्रदर, त्यहाँ पुनरुत्थान हुनेछ। जब पुनरुत्थान हुने बेला आइ नपुग्दा त्यो मृत्यु भएको मानिसको शरीर चाहिँ जहाँ राखिएको छ त्यहीँ अवस्थित हुन्छ। जस्तै उदाहरणको निम्ति त्यहाँ दुर्घटना भयो भने समुद्रको बिचमा त्यो व्यक्तिको शरीर चाहिँ सार्क माछाले खाएको हुनसक्छ। भनेपछि तिनको शरीर समुद्रमा हुँदछ र परमेश्वरले के गर्नुहुन्छ त्यो शरीरहरूलाई, जुन चाहिँ समुद्रमा नष्ट भएको शरीरलाई, आउनुहोस् पढौँ प्रकाशको पुस्तक 20 अध्यायको 13 पदलाई। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आआफ्ना काम अनुसार इन्साफ भयो। न्यायको दिनमा ब्रदर सूर्य, ती मृतकहरू चाहिँ जो समुद्रमा मरेकाहरू, समुद्रले जुन दर्शन योहन्नाले देख्नु भएको थियो, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो भनेपछि त्यहाँ मृतकहरू समुद्रमा। एउटा कुरा यो पदले जो चाहिँ गहिराईमा, पृथ्वीको गहिराईमा जानेहरू, जुन रकेट सिपको क्रम आउने क्रममा, विस्फोट हुने क्रममा अनि त्यहाँ हावामा विस्फोट भएकाहरू पनि बाइबलमा कसैले पनि बुझेका थिएनन् कि यदि बाइबलले भनेको थियो भने समुद्रले मृतकहरूलाई दिइहाले त्यसमा भएका, र अन्तरिक्षले पनि मृत्यु त्यहाँ भएकाहरूलाई दिइहाले भनेर, किनभने त्यति बेला भन्न मिल्दैन थियो, कसैले पनि बुझ्दैन थियो। तर अहिले त हामी जान्दछौँ अन्तरिक्षमा पनि गएर मानिसहरू मरेका हुन्छन्। यो साँचो हो, परमेश्वरको इच्छा। समुद्रले मृतकहरूलाई दिँदछन् भने जो समुद्रमा मृत्यु भएका मानिसहरू, समुद्रमा नष्ट भएकाहरू भनेपछि अन्तरिक्षमा मृत्यु भएका मानिसहरू पनि तिनीहरूलाई पनि न्यायको निम्ति दिइहाल्दछन् र मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले भनेपछि हरेक मानिसहरू सबैले न्यायको दिन सामना गर्नेछ, हरेकले न्यायको दिन सामना गर्नेछ। भनेपछि तपाईँको प्रश्नको निम्ति ब्रदर, जब हामी न्यायको दिन पर्खने क्रममा मृत्यु भएको मानिसको शरीर जहाँ मृत्यु भएको छ अथवा चिहानमा होस्, समुद्रमा होस्, अन्तरिक्षमा होस्, जुनसुकै ठाउँमा भए पनि रहँदछ। अब नमरेको कुरा, जस्तै जब हाम्रो शरीर चाहिँ मृत्यु हुँदा हामीभित्र भएको केही कुरा चाहिँ मरेको हुँदैन। आउनुहोस् पढौँ त्यो के हो। मत्तीको पुस्तक 10:28, कृपया यो पदलाई बुझ्नुहोस्। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। यो कुरा स्पष्ट छ यो पदमा कि जब शरीरको मृत्यु हुँदछ तर प्राण मर्दैन, आत्मा। त्यसैले प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, प्रेरितहरूलाई, शरीर मार्नेसँग नडराओ तर आत्मालाई मार्नेसँग डराओ। जब शरीरको मृत्यु हुन्छ प्राण अथवा आत्मा जीवितै रहँदछ। कृपया पढ्नु।
तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ।
हामी निश्चित छौँ शरीर मर्दा शरीर चिहानमा हुन्छ तर आत्मा मर्दैन शरीर सँगसँगै। त्यसैले प्रेरितहरूले प्रभु येशू ख्रीष्टले भन्नुभए अनुसार कि शरीरलाई मार्नेसँग नडराऊ, किनभने तिनीहरूले आत्मालाई मार्न सक्दैनन्। भनेपछि त्यहाँ हामीभित्र जीवित कुरा छ जो मर्दैन। यदि हाम्रो शरीर मरे तापनि, ब्रदर सूर्य कृपया सोच्नुहोस्, अब जिउँदो कुरा चाहिँ कहाँ अर्को ठाउँमा जान्छ, त्यो अर्कै ठाउँमा जाँदछ। यदि तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ भने, म दोहोऱ्याउँछु, यदि तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ भने तपाईँको शरीर, तपाईँको आत्मा प्राण, तपाईँको आत्मा प्राण चाहिँ स्वर्गको ठाउँमा जान्छ। आउनुहोस् हामी पढौँ प्रकाशको पुस्तक। जब उहाँले पाँचौँ मोहर तोड्नुभयो तब वेदी मुनतिर मैले तिनीहरूका आत्माहरू देखेँ जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाहीको कारण मारिएका थिए। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दियो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। यही कुरा हो ब्रदर सूर्य, ती धर्मी मानिसहरूका आत्माहरू जो मरेकाहरूको आत्मा चाहिँ कहाँ राखिएको थियो? वेदी मुनतिर स्वर्गमा। त्यहाँ एउटा वेदी छ स्वर्गमा।
जुन उहाँको वासस्थान, जुन परमेश्वरले जो मानिसले को हातले बनाएको होइन। आउनुहोस् हामी पढौँ हिब्रूको पुस्तकबाट 8 अध्यायको 1 पदबाट। अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। मानिसले होइन तर परमप्रभुले खडा गर्नुभएको पवित्र स्थान, साँचो पवित्र वासस्थानमा उहाँ सेवक हुनुहुन्छ। भनेपछि त्यहाँ वासस्थान छ स्वर्गमा, जहाँ प्रभु येशू ख्रीष्ट सेवा गर्नुहुन्छ। त्यो पवित्र स्थानमा त्यहाँ वेदी छ। वेदी मुनतिर त्यहाँ त्यो ठाउँ छ जहाँ धर्मी मानिसहरूका आत्माहरू रहेका छन्। पुनरुत्थान हुनुभन्दा पहिले तिनीहरू विश्राम गरिरहेका छन्। त्यसै कारणले गर्दा यूहन्नाले भन्नुभयो, जब थुमाले पाँचौं मोहर तोड्नुभयो, उहाँले भन्नुभयो, मैले देखेँ वेदी मुनतिर ती आत्माहरू जो मारिएका थिए परमेश्वरको वचनको खातिर। भनेपछि ती मानिसहरूका आत्मा जो परमेश्वरको दृष्टिमा धर्मी हुँदछन्, मृत्युपछि तिनीहरूको आत्मा स्वर्गमा जान्छन् र त्यो ठाउँमा वेदी मुनतिर अवस्थित रहन्छन्। तिनीहरू न्यायको दिन पर्खेर बस्दछन्। भनेपछि मृतकहरू तिनीहरूका आत्मा चाहिँ परमेश्वरसँग न्याय मागिरहेका हुन्छन्। तिनीहरूले भन्दछन्, हे परमप्रभु पवित्र र सत्य, के अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूको इन्साफ गर्नुहुन्न, हाम्रो रगतको बदला लिनुहुन्न? र अर्को पदले भन्छ, तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दियो र तिनीहरूका सहकर्मी र भाइहरू पनि तिनीहरू जस्तै मारिएर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। भनेपछि तिनीहरू पर्खिरहेका हुन्छन् पुरा हुनको निम्ति तिनीहरूको सङ्ख्या, परमेश्वरको काम त्यहाँ पुरा हुनुपर्दछ। तिनीहरू त्यो पुरा हुनको निम्ति पर्खिरहेका हुन्छन् कि सबै कुरा, ताकि ती आत्माहरू, वेदी मुनतिर भएका आत्माहरू, तिनीहरूको निम्ति परमेश्वरले बदला लिनुभएको होस्। वास्तवमा तिनीहरू पर्खिरहेका हुन्छन् पुनरुत्थानको निम्ति। तिनीहरू पर्खिरहेका हुन्छन् पुनरुत्थानको लागि। अनि जुन परमेश्वरले लिनुहुने बदला चाहिँ तिनीहरूलाई मार्नेहरूसँग, त्यो चाहिँ अन्तिम न्यायको दिनमा हुनेछ। त्यसैले हामीले यो कुरा जान्दछौँ बाइबलबाट कि ती मानिसहरूका आत्मा, परमेश्वरको दृष्टिमा धर्मी मानिसहरूको आत्मा चाहिँ स्वर्गमा लगिन्छन्, तिनीहरू विश्राम गर्दछन्। र त्यो चाहिँ अर्को पदले निश्चित गरेको छ, प्रकाशकै पुस्तक 14 अध्यायको 13 पद। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो, तिनीहरूले आआफ्ना परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछ। तिनीहरू विश्राम गर्नेछन्। भनेपछि ती मर्नेहरू बाइबलले भन्दछ धन्य हुन्, कि प्रभुमा मर्नेहरू धन्य हुन् र प्रभुमा मर्नेहरू आत्मा भन्नुहुन्छ, हो, तिनीहरूले आआफ्ना परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूका पछि लाग्नेछन्। तिनीहरू आराम गर्नेछन्। जो प्रभुमा मर्नेहरू तिनीहरू विश्राम गरिरहेका हुन्छन् एउटा ठाउँमा जसलाई भन्छ वेदी मुनतिर स्वर्गमा। तर यदि तपाईँ खराबी अवस्था मर्नुभयो भने ब्रदर सूर्य, तपाईँको आत्मा स्वर्गमा जाने छैन। ती आत्माहरू र प्राण विद्रोही मानिसहरूको चाहिँ तिनीहरू एउटा कैदमा राखिएका हुन्छन्। बाइबलले त्यही कुरा हामीलाई भन्दछ। आउनुहोस् हामी पढौँ पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 18 र 19 पद। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो धर्मीजन अधर्मीहरूको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। देख्नुभयो त ब्रदर सूर्य, ती अनाज्ञाकारीहरू, ती मानिसहरू, तिनीहरूका आत्मा, तिनीहरूका प्राण, तिनीहरू एउटा कैदमा राखिएका हुन्छन् जब तिनीहरू न्यायको दिन पर्खने क्रममा। प्रभु येशू ख्रीष्टले उहाँ शरीरमा आउनुहुँदा भन्नुभयो, उहाँ जब शरीरमा मर्नुभयो, पत्रुसको भनाइअनुसार उहाँ आत्मामा जिउँदो पारिनुभयो अनि यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। यो आत्माहरू, ती प्राणहरू स्वर्गमा हुँदैनन्, वेदी मुनितिर आराम गरेका हुँदैनन्, तर तिनीहरू कैदमा राखिएका आत्माहरू हुन्। त्यो कैद चाहिँ पृथ्वीको तल्लो सतहमा त्यो कैद भनिएको छ प्रेरित पत्रुसको भनाइअनुसार, जुन चाहिँ प्रेरित पावलले निश्चित गर्नुभएको छ। ख्रिस्ट चाहिँ त्यो आत्मा कैदमा भएका आत्मामा जानुभयो र उहाँले प्रचार गर्नुभयो जहाँ थुनिएका थिए ती कैदमा। आउनुहोस् हामी पढौँ एफिसी 4:8 पद। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। म यो पद दोहोऱ्याउन चाहन्छु, 9 पदलाई। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। तल्लो भाग, पृथ्वीको तल्लो भाग भन्नाले के हो? प्रेरित पत्रुसले त्यही ठाउँलाई कैद भनेर भन्नुभयो। ती कैदमा भएका आत्माहरू जुन चाहिँ परमेश्वरको विरुद्धमा विद्रोही भएका थिए, तिनीहरूलाई कैदमा राखिएका थिए पृथ्वीको तल्लो भागमा। प्रेरित पावलले भन्नुहुन्छ कि त्यो कैद चाहिँ पृथ्वीको तल्लो भागमा जब प्रभु येशू ख्रिस्ट ओर्लनु भएको थियो, उहाँको शरीरमा मर्नुहुँदा उहाँ त्यहाँ जानुभयो, पृथ्वीको तल्लो भागमा ओर्लनु भयो आत्माहरूलाई प्रचार गर्नको निम्ति। विद्रोही मानिसहरू जो विद्रोही भएर मरेका थिए, जस्तै नोआको समयमा तिनीहरू अनाज्ञाकारी थिए। त्यो बेला जब परमेश्वरको धैर्यतामा पर्खनुभयो नोआको समयमा, भनेपछि त्यहाँ अनाज्ञाकारी मानिसहरू तिनीहरूको मृत्यु भएको थियो र तिनीहरूका आत्मा र प्राण चाहिँ कैदमा राखिएको थियो। ब्रदर सूर्य, त्यहाँ धर्मी मानिसहरू जो मर्दछन् तिनीहरू वेदी मुनतिर विश्राम गर्न लगिन्दछन्। तिनीहरू वेदी मुनतिर स्वर्गमा, तिनीहरू ती ठाउँहरू बाइबलले बताए अनुसार आत्मा प्राणको बारेमा तपाईँले बुझ्नुभयो ब्रदर सूर्य। मैले एकदमै स्पष्ट भएर बुझेँ। म अन्यल थिएँ तर म एकदमै खुसी छु। म यो बुझ्न पाउँदा मलाई खुसी लाग्यो, किनभने यो मेरो निम्ति महत्त्वपूर्ण थियो। मलाई स्पष्ट भयो। अब परमेश्वरलाई धन्यवाद होस्।